नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदा चाहिँ आज पनि हामी समसामयिक विषयमा आधारित यस अन्तरसंवाद कार्यक्रम आरम्भ गर्न जाँदैछौँ।
नमस्ते।
म उज्ज्वल झा र श्यामबहादुर बस्नेतजी उपस्थित भइसकेका छौँ। हाम्रो यस राष्ट्रिय सवाल अभियान कार्यक्रमका लागि र यसलाई अझ स्तरोन्नति र यसका स्टुडियोका उपकरणहरू र साजसज्जाका काम कारवाहीहरूलाई व्यवस्थित गर्न हामीले हाम्रा दर्शक एवं श्रोतावृन्दलाई आर्थिक सहयोगको याचना गरेका थियौँ। त्यही सिलसिलामा आर्थिक सहयोग मात्र होइन, हामीसँग र हामीले यो सञ्चालन गरेको राष्ट्रिय सवाल अभियानलाई यहाँहरूले आत्मीयतापूर्वक ग्रहण गरी, आत्मसात गरी, अपनत्व ग्रहण गरी, स्वामित्व ग्रहण गरी हामीलाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यसै सिलसिलामा म यहाँ दुईजना हाम्रा प्रबुद्ध हरिकुमारी श्रेष्ठजी र कृष्णराज पन्तजीले हामीलाई सहयोग गर्नुभएको छ। हरिकुमारी श्रेष्ठज्यूले के भनेर लेख्नु भएको छ भने, मैले क्युआर टेस्ट गर्न 100 रुपियाँ तपाईँहरूलाई कन्ट्रिब्युट गरेको छु भनेर भन्नुभयो। उहाँलाई हामीले पाउने पनि पायौँ।
हामीले पायौँ भनेर चाहिँ कन्फर्म।
उहाँलाई हरिकुमारी श्रेष्ठजीलाई हाम्रो अभियानको तर्फबाट मुरी मुरी धन्यवाद। त्यस्तै कृष्णराज पन्तजीले हामीलाई रु 1 रुपियाँ सहयोग पठाउनु भएको छ। हाम्रो विचारमा, हाम्रो सोचाइमा र हाम्रो धारणागत हिसाबमा भन्ने हो भने पैसा ठुलो कुरो होइन। हाम्रो यस अभियानलाई यहाँहरूले सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र नियमित हाम्रो पूर्णकालीन श्रोता बनेर यसरी 1 रुपियाँ सहयोग गरिदिनु भएकोमा हामी खुसीले गदगद भएका छौँ। त्यस उपलक्ष्यमा हामी यहाँको उत्तरोत्तर प्रगति र यहाँको चाहिँ सुख शान्तिका लागि हामी ईश्वरसँग प्रार्थना गर्दै यहाँलाई बहुत बहुत धन्यवाद दिँदै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यस्तै उहाँको जस्तै अन्य हाम्रा प्रिय दर्शक एवं श्रोतावृन्दले पनि हामीलाई भावनात्मक, आर्थिक, भौतिक सहयोग गर्नुहुन्छ भन्ने हामी यस उपलक्ष्यमा हामी अपेक्षा गर्दछौँ। श्यामदाई, आज अब निर्वाचनको माहौल तात्यो। आजदेखि निर्वाचन आयोगले निर्वाचन आचार संहिता पनि लागू गरेको छ। निर्वाचन आचार संहिता भनेको निर्वाचनलाई निष्पक्ष, भयरहित र स्वतन्त्र ढङ्गले सम्पन्न गर्नका लागि केही बन्देजहरू छन्। त्यो बन्देजमा चाहिँ कटु आलोचना, कटु समर्थन र चाहिँ कोही माथि चाहिँ सामाजिक विद्वेष फैलाउने र सामाजिक यो साम्प्रदायिक सद्भाव बिगार्ने खालको यस्ता कुराहरू गर्न वर्जित गरेका छ। र त्यस्तै सञ्चार माध्यम, सामाजिक सञ्जालमा जुन एकपक्षीय रूपमा जुन प्रचार प्रसार गर्छ र मनपरी गालीगलौज गर्ने प्रवृत्ति जुन पहिला पनि थियो र अहिले पनि देखिएको छ, त्यस्ता काम कारवाहीहरू गर्न नपाइने, गऱ्यो भने निर्वाचन सम्बन्धी ऐनको त्यो व्यक्ति, त्यो संस्था र ती समूह दण्डका भागी हुनेछन्। अब यसै सिलसिलामा आज श्यामदाई, अब निर्वाचनको माहौल तातेको भन्न खोजेको कुरा के त भनेपछि हाम्रा घन्टी पार्टीका वरिष्ठ नेताजी बालेन शाहजी जनकपुर पुग्नु भएको थियो। हिजो उहाँको स्वागतमा जनकपुर विमानस्थलको भवनको गेटको एउटा सिसा नै टुट्यो, त्यसरी मानिसको उर्लदो भिड थियो। अब त्यस्तै आज बिहान जानकी मन्दिरको दर्शन गर्ने क्रममा पनि अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भन्ने चाहिँ नारा बाहेक अरू केही पनि छैन। बालेन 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 बाहेक केही पनि छैन। त्यस्तै सिराहामा गएर उहाँले आज मधेसको शहादत प्राप्त शहीद दिवस हो, मधेसमा शहादत दिवसको उपलक्ष्यमा लाहानमा गएर प्रथम शहीद मधेस आन्दोलनको क्रममा प्रथम शहीद हुनुभएकाको प्रतिमामा माल्यार्पण गर्दाखेरि त्यहाँ पनि मौन सौन शोक व्यक्त गर्ने कुरा केही छैन, त्यहाँ पनि बालेन बालेन छ। र अहिले जनकपुरको तिरहुत गाछीमा त्यहाँ आमसभा अहिले भइराखेको छ। तपाईँ म यहाँ सल्लाह गर्न संवाद गरिरहँदाखेरि बालेनजीले आफ्नो अभिव्यक्ति दिन पाएको छैन। तर यसबिचमा भर्खरै अस्ति सर्लाहीबाट स्वतन्त्र हैसियतले जितेको डाक्टर अमरेश कुमार सिंहले चाहिँ बोलेर उहाँले चाहिँ एउटा बोलेको अलिकति कता कता मनमा चिसो पस्ने हो कि भनेर चाहिँ लागेको हुनाले मैले आज यो उठाउनु खोजेको। उहाँले के भन्नुभयो भने अमरेश कुमारजीले के भन्नुभयो भने अबको प्रधानमन्त्री भनेको बालेन शाह नै हो भनेर उहाँले आफ्नो दाबी गर्यो, दाबी गर्न पाइन्छ, ठिक छ त्यो, होइन।
ठिक छ।
तर उहाँले त्यस सँगसँगै के पनि बोल्नुभयो भने बालेन यदि प्रधानमन्त्री नबनेमा म जनकपुरमा आएर आत्मदाह गर्छु भन्नु। उहाँले आत्मदाहको प्रसङ्गलाई व्याख्या गर्दै उहाँले के भन्नुभयो त भनेपछि हामी सीतामाताका सन्तान हौँ, सीतामाता यही धरतीमा समाहित भएकी थिइन्, बालेन प्रधानमन्त्री भएनन् भने म जनकपुरको धरतीमा समाहित हुनेछु। उनले दोहोऱ्याएर भने बालेन प्रधानमन्त्री बनेन भने म जनकपुरको रणभूमिमा आत्मदाह गर्नेछु। बालेनलाई देशको महानायक भन्दै उनले भने म हात जोडेर भन्छु, मसँग केही छैन, केवल आग्रह गर्छु, तपाईँहरूसँग गम्छामा भिख माग्छु, मधेसलाई प्रधानमन्त्री देऊ, आक्रामक भाषण गरेका सिंहले भने भन्ने नेपाली सञ्चार माध्यमहरूमा विशेष गरी अनलाइन खबर.कममा यो समाचार चाहिँ प्रकाशन भएको छ। श्याम दाई, अब यताबाट सुरु गरौँ आज।
अब दुईटा चिज बडा ध्यान दिनुपर्ने जस्तो लाग्छ झाजी, होइन? सीता माता हामी सबै सनातनीको हो नि, कि जनकपुरको मात्रै हो? हामी पनि सीताराम त भन्छौँ नै, होइन? जप्दाखेरि पनि भन्छौँ, लेख्दाखेरि पनि भन्छौँ। 2.75 अरब सनातनीको हो सीता माता। एउटा त्यो। अर्को मधेस शब्द राखेर यो कहीँ यो बिहारी राजनीति साम्प्रदायिकता नै हो कि? एक त त्यसै पनि मधेसलाई पहाडेले चुस्यो चुस्यो भन्ने एउटा आम धारणा प्रकट गर्छन् मधेसका नेताहरूले, हो कि होइन दाजु?
छ त्यो फिलिङ छ,
छ नि अघि। तर म पनि मधेसी हो, म पनि तराईमै जन्मिएको मान्छे हुँ, म 12बाट चुनाव लडेको हुँ, मैले प्रत्यक्ष देखेको छु त्यहाँ मधेसीले मधेसीलाई शोषण गरेको हुन्छ, जनजातिले जनजातिलाई नै शोषण गरेको हुन्छ, सबैले पाउने सुविधा सहुलियतहरू या सरकारले दिने जुन ग्रान्टहरू छ त्यो आफ्नै परिवारमा मात्रै लागू गरेको छ।
बरकरार छ त्यो फिलिङ।
यो हामी भारतसँग टाँसिएको क्षेत्र भएको हुनाले त्यहाँको विकृति हामी कहाँमा पनि आएको छ नि। त्यहाँका दलितहरू भारतका सेड्युल कास्ट भन्छन् नि त, हो कि होइन जाने? जगजीवन रामले जुन फेसिलिटी पाए त्यो सबै चमार जातिले पाउनुपर्ने थियो नि, पाउनुपर्ने थियो कि थिएन? यो विकृति, यो जुन जाति र साम्प्रदायिकता, त्यसको रोग यो चुनावमा कहीँ त्यस्तो चाहिँ नभइजाओस्। अमरेश कुमार यस चिजमा एक्सपर्ट छन्, त्यो चाहिँ नहोस्, भोलि गएर यो स्वतन्त्र पार्टीलाई काउन्टर प्रोडक्टिभ नहोस्। बोल्दा बोल्दै कुन बेला के खुस्किन्छ एक सौ हेर्नुहोस् न। अहिलेको 21औँ सदीमा यसरी भिख मागेको छु भावनासँग खेलेर अहिलेको 21st सेन्चुरीको समाजलाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ? एकपल्टलाई भिख त दियो नि, तर 5 वर्षसम्म त्यो भिख दिने परिवारले चाहिँ सरकारको सहुलियत र सुविधा पाएन, सेवा पाएन भने त्यसैको त अस्ति भदौ 24 गते आन्दोलन भएको हो नि त। त्यो फुल सर्कल भएकै छैन। जुन चिजको लागि भदौ 24 गते हामीले 5 महिना पनि भएको छ कि छैन, भर्खरको हो नि त। त्यसैको नतिजाले आज सबै चुनावमा हुम्मिएको, नभए 84मा चुनाव थियो नि त, होइन जाजी? यो सबै चिजलाई सोचेर बुझेर कसैले पनि भावनामा नखेलोस्। यो साइन्टिफिक एज हो, अहिलेको साइन्स पिकमा पुगेको एज हो, यो कल्पनाको एज होइन, यो प्र्याक्टिकल एज हो। यो प्र्याक्टिकल एजमा हामीले प्र्याक्टिकल कुरा गर्नुपर्छ। आज बालेनले त्यहाँ जे बोल्छन्, जुन चिज आज उनीहरूले आफ्नो चुनावको अभियान सुरु गरे, उसलाई राम्ररी थाहा छ के अरे अमरेशलाई कि दुनियाँभरिका 2.75 अरब सनातनीहरूले नेपालमा ध्यान दिएको छ नि, तिनै 2.75 अरब मध्येबाट 67 करोडले चाहिँ गत उसमा कुम्भ मेलामा प्रयागराजमा डुब्की हानेको हो कि होइन भन्नुहोस् त झाजी। तपाईँ पनि त जानुभएको थियो नेपालबाट त, होइन? हामी 25 देशबाट त्यहाँ आफ्नो श्रद्धा व्यक्त गरेको। मेरो घरबाट मेरो छोरी गएकी थिए, त्यसले ल्याएको प्रसाद र गङ्गाजल यहाँ कमसेकम पनि 200 जनालाई हामीले बाँड्यौँ होला। त्यो एकजना गएको भनेको 200 बराबर भयो कि भएन झाजी प्रसाद, त्यसरी फैलिएको छ नि। त्यस कारणले बडा सेन्सिटिभ कुरामा बोल्दाखेरि बडा ध्यान दिनुपर्छ। हामी यो 20 वर्षमा हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि नै सबैभन्दा बेसी प्रहार गर्यो नि यो 12 बुँदेले। त्यसको प्रायश्चित गर्नु त कता कता, अनि सीता मातालाई चाहिँ आफ्नो प्यावा भनेर भन्नु, त्यसको चाहिँ उनका जो प्रतिद्वन्द्वी हुन्छ होइन, बालेनको त प्रतिद्वन्द्वी त ओलीजी नै हुनुहुन्छ नि। जो व्यक्ति मोदीसँग त म गर्न सक्नेले यस्ता कुरा समात्दैन, अनि त्यसले के हुन्छ भन्नुहुन्छ भने 5 नम्बर क्षेत्रमा मधेसी पहाडे भन भइदियो कुनै एउटा क्यान्डिडेटको कारणले भयो भनेदेखि त म तपाईँलाई एउटा दृष्टान्त भन्छु झाजी। 38 सालको चुनावमा चुनाव लड्दाखेरि हेर्नुहोस् कस्तो फिलिङ आउँछ भन्ने कुरा। मेरो मधेसी क्षेत्रमा भएको अफिस रामानन्द यादव भन्ने त्यतिखेरको मन्त्री थिए, पञ्चायत टाइमको हो नि यो त, सुधारिएको पञ्चायतमा। मेरो अफिस डाङडाङ डुङडुङ पारेर सब भत्काइदियो, हेर्नु, पिटपाट गरेर सबैलाई खेदियो। म बेलुका पुगेँ उसैको घरमा, रामानन्द यादवकोमा। मैले भने ओ मन्त्रीजी के गरेको यस्तो, साँच्चै न्यु खोज्यो भने त फेरि अप्ठ्यारो पर्ला नि तपाईँलाई, तपाईँहरू मधेसीहरू लाठी लिएर आउँछ, हामी त खुकुरी लिएर आउँछौँ नि, तपाईँहरूले हात खुट्टा भाँच्नु होला, तपाईँहरूको हात खुट्टा काटिएला, यस्तो गर्नु हुँदैन भनेर त्यस्तो भावना आउन सक्छ कि सक्दैन झाजी भन्नुहोस् त। हामी त कुनै व्यक्ति कुनै पार्टीपट्टि त छैनौँ नि, हामी त समाजपट्टिको हो नि, यस
सिङ्गो देशको अखण्डताप्रति हाम्रो समर्पण छ।
हो त नि। त यो हामीले अहिले व्यक्तिगत कुरा गरेको होइन, यसमा संयमता अपनाउनुपर्छ। यो चुनाव रुपियाँ पैसा सबै चिजबाट कोही कोहीभन्दा कम छैन। हेर्नु झाजी, मैले देख्दाखेरि अहिले यहाँ तिनवटा चिज, मनी, मसल र म्यानिपुलेसन, तिनटैमा कोही कम छैन। यो नयाँ पार्टी पनि कम छैन। ओलीजीले भनिहाल्नु भएको छ नचिनिने भोट के अरे नोट आउँछ भनेको छ, त्यस कारणले उहाँहरूले पनि बुझेको छ। यहाँ न्यायालय पनि न्यायालय छ यहाँ, हो कि होइन? त्यसमा चाहिँ हिंसा चाहिँ नहोस्, त्यति नै भनौँ यस चिजमा चाहिँ।
ठिक छ श्याम दाइ, यो आज बालेन शाहको तिरुतकाछी मैदानमा भएको आमसभामा उहाँले एउटा एक्सेप्टेन्सी के गर्नुभएको छ त भने, म काठमाडौँ महानगरपालिकाको मेयर 4 वर्ष भएँ। मैले दिनका दिन म त्यो बाटो हिँड्दाखेरि, माइतीघर मण्डलाको बाटो हिँड्दाखेरि त्यहाँ सहकारी पीडित, उखु किसान पीडित र मिटर ब्याज पीडितहरूले दिनका दिन प्रदर्शन गर्दाखेरि पनि म मेयरको हैसियतले मैले केही पनि गर्न सकिनँ। त्यही यस्ता यस्तै कामहरूबाट गर्न नसकेको म मेयरमाको भूमिकामा मात्र सीमित थिएँ, मैले गर्न सकिनँ। म मूक दर्शक भएर बस्नु पर्यो, शब्द नै उहाँले प्रयोग गर्नुभएको छ, मूक दर्शक भएर म बस्नु पर्यो। त्यस कारण यस्ता यस्ता कामहरू मैले गर्न नसकेको हुनाले अब म चाहिँ राष्ट्रको जिम्मेवारी सम्हाल्न तपाईँहरू समक्ष आएको छु, अब मलाई अवसर दिनुहोस् भन्ने चाहिँ अवसरको माग गर्नुभएछ। र अर्को चाहिँ हाम्रा डाक्टर स्वर्णिम वाग्ले, घन्टी पार्टीका स्वर्णिम वाग्लेजीले मधेसको 60% भोट चाहिँ हामीले पाउनुपर्छ भन्ने चाहिँ अर्ज आग्रह गर्नुभएको छ। यस्तै यस्तै समाचारहरू छ। अनि त्यस्तै यो अनि अगन्समा पनि छ एउटा डाक्टर सुरेन्द्र भण्डारी भन्ने एकजना अधिवक्ता हुनुहुन्छ, सम्भवतः वरिष्ठ अधिवक्ता हो क्या अरे। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने आज रिपोर्टर्स क्लबमा,
ए रिपोर्ट म उहाँ पनि सँगै हो कि भनेर
होइन, रिपोर्टर्स क्लबमा आज काठमाडौँको रिपोर्टर्स क्लबमा आएर के भनेको छ भने यो घन्टी पार्टी रवि लामिछाने प्रधानमन्त्री र गृहमन्त्री, उपप्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि 77वटै जिल्ला प्रशासन कार्यालयलाई, सिडिओ अफिसलाई सर्कुलर गरेर समलिङ्गी विवाह चाहिँ दर्ता गर्नु भन्ने चाहिँ निर्देशन जारी गरेका थिए। यो समलिङ्गी विवाह चाहिँ हाम्रो यो नेपालको सभ्यता विरुद्ध भएको हुनाले म आम नेपाली जनतालाई, मतदातालाई आह्वान गर्छु, घन्टी पार्टी र घन्टी पार्टीका नेतालाई नो भोट। र म आगामी काठमाडौँ 4बाट हाम्रो नेपाली कङ्ग्रेसका सभापति गगन थापा विरुद्ध म आफ्नो मनोनयन पत्र पनि दाखिल गर्दैछु, प्रतिस्पर्धा गर्दैछु भन्ने कुराकानी गरेको छ श्यामलाई।
उहाँलाई अल the best. जहाँसम्म बालेनको कुरा छ, हेर्नुहोस्, हामी फेरि म भदौ 24 गतेमै गएँ। हामीले जतिवटा चुनावमा भाग लियौँ झाजी, हो कि होइन? तपाईँ र मैले करिब करिब बराबरै लिएको होला। सुधारेको पञ्चायती व्यवस्थामा तपाईँले पक्कै पनि चुनावमा भाग लिनुभयो होला, मैले त चुनावै लडेँ। बाँकी यो बहुदल आइसकेपछि जतिवटा आम चुनाव हो तपाईँले पनि भाग लिनुभएको छ, मैले पनि भाग लिएको छु। हरेक चुनाव मतदान गरेको, भाग लिनु भनेकै चिज हो, हो त नि,
भाग लियो भने मतलब मतदान गरेको छु। आज मतदाताको हिसाबमा, नेपालको नागरिकको हिसाबले, मतदाताको हिसाबले मतदान गरेछौँ।
त्यो त्यही हो, भाग लिनु नै त्यो हो नि त। अहिले सबैलाई के आह्वान गरेको, भाग लिनुहोस् भनेको आएर भोट दिनुहोस् भनेकै हो नि त। मैले भन्न खोजेको के भने हामीहरूले यस्ता बाजा सुन्दा सुन्दा मैले त किसनजीले गरेको बाजा कि मेलम्ची लिएर आएर काठमाडौँको सडक पखालिन्छ भन्ने त्यस्ता पनि बाजा सुनियो। रेल ल्याइदिन्छौँ, घर घरमा ग्यास पुऱ्याइदिन्छौँ, त्यो पनि सुनेकै हो। उखु किसानको, सहकारीको सबै हामी गरिदिन्छौँ भनेर सुनेको पनि हो। सरकारले गरेको सम्झौताको विषयमा पनि तपाईँलाई मलाई थाहा नै छ, छ कि छैन झाजी? अहिले यिनीहरू नयाँ पार्टी हो भनेदेखि winners don't do different thing, they do it differently भन्छ क्या। जो विजेता हो त्यसले नयाँ चिज गर्ने, पुरानै चिज नयाँ तरिकाले गर्ने हो। अहिले बालेनहरूले उनीहरूले बनाएको सरकार छ यो, उनीहरूले सिफारिस गरेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै सल्लाहकार अहिले गृहमन्त्री हुनुहुन्छ, हो कि होइन झाजी? है, एउटा सर्वपक्षीय भेला गरेर यो यसो गर्ने भनेर चाहिँ एउटा कबुल गरेर त्यसलाई चाहिँ अनुमोदन गराउन त 21 गतेको चुनावमा यो 75 लाख बचतकर्ताको, उखु किसानको, दुध किसानको, के अरे निर्माण व्यवसायको एउटा त्यो। अर्को चिज यो फेरि म सीतामाईको कुरा उठाएँ, मैले सनातनी कुरा उठाएँ। हामी सनातनी राष्ट्र हो कि होइन? सनातनी राष्ट्र हो भने हामी कहाँमा धर्म परिवर्तन किन हुन्छ? यसलाई रोक्ने उपाय के छ? हामी सनातनी राष्ट्र चाहिँ नभएको या टुटेको, त्यो चिज टुटेको त 20 वर्ष मात्रै भएको छ नि झाजी, हो कि होइन? त्यस विषयमा उहाँहरूको धारणा के छ त्यो पनि सर्वपक्षीय एउटा मिटिङ गरेर चाहिँ त्यो पनि निर्णय गरेर त्यसलाई चाहिँ अनुमोदन गराउन चुनावबाट किन उधारो आश्वासन दिने? हामीले 37 वर्षसम्म उधारै आश्वासन त पाएको छ त, अब चाहिँ नगद दिउँ न, सबै पार्टी बसौँ, सबै पक्ष, सर्वपक्षीय, अनि तपाईँहरू चुनावमा जानुहोस्, अनि सबै भोट लिनुहोस् न। हामी पनि के ढुक्क हुन्छौँ भने तपाईँले 75 लाखको पैसा दिनुहुन्छ, दुध किसानको पैसा दिनुहुन्छ, हामीलाई यहाँ चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले देशलाई एक ठाउँमा लिएर आउनुहुन्छ, त्यो सूत्रमा बाँध्नुहुन्छ भने हामीलाई विश्वास हुन्छ। त्यसपछि सबै भोट लानुहोस् न, त्यो चाहिँ गराउनुहोस् न। त्यो चाहिँ तपाईँ नगराउने। तपाईँ र नयाँ पार्टी र पुरानो पार्टीमा के फरक हेर्नुहोस् न। पुरानै सांसदले अहिले नयाँ पार्टीमा पसेर बोलेको त्यो के अरे मलाई भिख देऊ,
गम्छामा
गम्छामा भिख देऊ, भिख मागेको हो, तिमीहरूको भविष्यको लागि हामी आएको भन्न त्यो हिम्मत किन गरेन अमरेशले? यस्ता यस्ता चिज छन्। अब हामी त डेली बोल्छौँ झाजी,
बरु त्यहाँ अर्को थप के आयो भने बालेनले चाहिँ के भने म भाषण गर्ने मान्छे होइन, म काम गर्ने हो। म 4 वर्ष महानगरपालिकामा बस्दा, काठमाडौँ महानगरपालिकामा बस्दाखेरि काठमाडौँवासीले मेरो काम देखिसक्यो, अब के तपाईँहरू पनि मेरो काम हेर्न चाहनुहुन्छ भन्ने चाहिँ मासलाई क्वेसन्स गर्यो। अनि मासले चाहिँ चाहन्छु चाहन्छु भनेर जवाब फर्काए।
होइन? यो केटाकेटीको कुरा भयो यो, होइन? केटाकेटीलाई लगेर त्यही त केटाकेटीले के अरे मेला घुमाएको हो, काम के गरेको छ?
आखिर उमेर त 35 वर्षै हो नि त बालेन शाहको।
यहाँ फोहोरको चाहिँ व्यवस्थापन गरेको छ, त्यो गर्छु भनेर आएको हो नि। 4 वर्ष बस्दाखेरि गरेको त छैन। नदी नालाहरू स्वच्छ भएका छन्। अब यी कुरा बिचरा ती गाउँका मान्छेलाई भनेर यो ढाँट्ने जमाना गयो भनेको यो चिज चाहिँ आचार संहितामा झुट बोल्न चाहिँ दिनु भएन। त्यस्ताको चाहिँ उम्मेदवारी खारिज गर्ने किन बनाउँदैन र हामी मिडियाहरूलाई सञ्चारकर्मीलाई चाहिँ बाँध्न खोज्छ भन्नुहोस् त झाजी। हामी त एउटा आइडिया फ्लोट गरिदिने न हो, के फरक छ ल भन्नुहोस् त झाजी।
इभेन्टमा आधारित कुराहरूमा विश्लेषण गर्न पाइयो, तर चाहिँ कृत्रिम इभेन्ट चाहिँ हामीले मनोमालिन्य र चाहिँ मनोउपज भन्छ नि, त्यस्ता कुराहरू चाहिँ हामीले प्रसारण र प्रचार गर्न पाएन।
अनि एउटा कुरा म थपिहालेँ झाजी, एउटाले भन्थ्यो क्या, तपाईँ मुख नखोलुन्जेलसम्म तपाईँ विद्वान, मुख खोलिसकेपछि तपाईँको बौद्धिक स्तर के छ, तपाईँको क्यारेक्टर के छ, तपाईँको सोचाइ के छ, सबै चिज आउँछ।
कसैको पक्ष। हजुर हजुर हजुर
हो कि होइन झाजी? आजदेखि बोल्न थाले, हो कि होइन? फर्स्ट इलेक्सन स्पिच हो नि त।
हो
अब हामी कस्ता कस्ता स्पिच आउँछौँ भन्ने कुरा चाहिँ मर्निङ सोज the day
होइन। अब आज इलेक्सनकै क्रममा नेकपा एमालेका अध्यक्ष र नेकपा एमाले प्रस्तावित गरेको प्रधानमन्त्रीका उम्मेदवार केपी शर्मा ओलीजी यति एयरलाइन्स चढेर उहाँ झापा पुग्नुभयो।
उम्मेदवार
आज उहाँ झापा पुग्न साथ उहाँले एयरपोर्टमा पत्रकारहरूसँग के कुरा गर्नुभयो त भनेपछि सरकारले शान्ति सुरक्षाको राम्रो प्रबन्ध गर्न सकेको छैन, त्यसैले हामीलाई संशय छ यो चुनाव निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन्छ भन्ने कुरामा हामीलाई संशय छ, सरकार चाहिँ यसमा चुकेको छ, यो गर्न सकेको छैन भन्ने कुरा उहाँले आफ्नो अभिव्यक्ति त राख्नुभयो त।
त उहाँले एउटा के गठन पनि गर्नुभएको छ अरे झाजी, के एउटा फोर्स गठन, युथ फोर्स होइन गठन, त्यसैको लागि हो नि त।
हजुर, युथ फोर्स त्यो यो त पहिल्यै गठन गरेको
त उहाँलाई त्यो थाहा छ र त्यस्तो गर्दै हुनुहुन्छ।
पर्सनल प्रोटेक्टको लागि।
यसपालि यो चिज चाहिँ शान्ति सुरक्षा तिनवटा चिजले यसपालिको चुनाव हुन्छ, मनी, मसल र म्यानिपुलेसन, र अहिले नयाँ पार्टीले ल्याएको म्यानेजमेन्ट। यिनीहरूसँग म्यानेजमेन्ट छ नयाँ तरिकाको, मनी, मसल र म्यानिपुलेसनको चाहिँ एक्सपर्ट चाहिँ पुराना पार्टी हुन्, त्यसमा कुनै दुई मत छैन। यो एउटा बडा इन्ट्रेस्टिङ टक्कर हुन्छ। यो एउटा हामीलाई देखाउने एउटा नाटक मञ्चन मात्रै हो। यो व्यवस्थाभित्र अगर सबै चिज सम्भव भएको भए 24 गते भदौ आउने थिएन मेरो विचारमा चाहिँ। अरू
अर्को अब चाहिँ श्याम दाइ अरू नेपाली कङ्ग्रेसतिर लागौँ। नेपाली कङ्ग्रेसमा हिजो डाक्टर शेखर कोइरालाले अदालतमा जाने हो भने मेरो सहयोग हुँदैन भनेर शेरबहादुर देउवाजीलाई सहयोग गर्नु भएन भन्ने एक प्रकारको समाचार बाहिरको थियो भने त्यो समाचारको सिलसिलामा उहाँहरू चाहिँ डाक्टर शेखर कोइराला र उहाँका लाइक माइन्डेडहरू एउटा पार्टी प्यालेसमा बसेर छलफल गरिरहेको थियो। त्यो छलफलको क्रम बाहिरिने क्रममा धनराज गुरुङजी निस्किनु भएको थियो। उहाँले सञ्चारकर्मीहरूलाई अब डाक्टर शेखर कोइरालाले अब निर्वाचनको बेसी पार्टीलाई जिताउनेतिर लाग्नुहोस्, कसैको अहिले यो दायाँ बायाँ मुख हेरेर लाग्ने होइन, रुख हेरेर लाग्ने हो भनेर चाहिँ भन्नुभयो र एकताको प्रयास हाम्रो जारी छ भन्ने कुरा हिजो उहाँले बोल्नु भएपछि नेपाली राजनीतिमा तरङ्ग भयो। देउवा र शेखर कोइरालाको बिचमा पनि अब फाटो आयो भन्ने चाहिँ विश्लेषणहरू स्वाभाविक पनि हो त्यो गर्नु।
आयो। अब आज चाहिँ डाक्टर शेखर कोइरालाको सचिवालयले यी सबै कुराहरूको चाहिँ कुराहरूमा सत्यता छैन भनेर उहाँको सचिवालयले खण्डन मण्डन चाहिँ प्रकाशन गरेको छ। उहाँ यो शेखर कोइराला र गगन थापा बीच सहकार्य भयो र सहमति भयो, अब उहाँकै नेतृत्वमा चुनावमा जाने भयो भन्ने जुन बजारमा जुन अफवाह र प्रचार कुप्रचार भएको छ, त्यसको हामी त्यसमा कुनै सत्यता नभएको, को कहाँबाट धेरै साथीहरूले टिकट माग्न आइरहेका छन्, को कहाँबाट कसरी कुन मापदण्डमा टिकट वितरण गरिरहेछ मलाई केही पनि जानकारी छैन। तर म नेपाली कङ्ग्रेसको एकताको पक्षमा छु, एकताको पक्षको लागि नै म कार्यरत रहेको छु र तर गगन थापाजीसँग सहकार्य भन्ने भयो भन्ने कुरा चाहिँ सत्यता होइन, सत्य होइन भनेर निकालेको छ। अर्कोतिर पूर्णबहादुर खड्काजी जो उहाँ सुर्खेतबाट एकबाट चुनाव लड्नुहुन्थ्यो, अब उहाँ चाहिँ चुनाव नलड्ने अरे। किन त भनेपछि तर चुनाव चाहिँ नलड्ने तर पार्टीलाई जिताउनु चाहिँ लाग्ने। उहाँको एउटा कमिटमेन्ट चाहिँ के छ भने सर्वोच्च अदालतले गगन पक्षलाई जिताए पनि पार्टीलाई एक ढिक्का बनाउने, एकता एक बनाउनेमा लाग्छु रे, होइन हामीलाई हाम्रो पक्षलाई जितायो भने पनि गगन थापाहरू समेतलाई समाहित गरेर पार्टी चाहिँ एक बनाउँछु भनेर भनेको छ। अब अर्कोतिर गगन थापाजीले चाहिँ सभापति गगन थापाजीले के भन्नुभएको छ त भनेपछि यो सर्वोच्च अदालतमा जुन देउवा पक्षले रिट निवेदन दिएको छ त्यो फिर्ता लियो, फिर्ता लियो भने चाहिँ अनि हामी चाहिँ साझा उम्मेदवार तय गर्न हामीलाई सजिलो हुन्छ भन्ने चाहिँ गगन थापाजीले पनि बोल्नु भएको छ। ल, नेपाली कङ्ग्रेसभित्रको अवस्था चाहिँ यो छ श्याम दाइ।
पुरानो रोग गएको रहन्छ नयाँ कङ्ग्रेसमा पनि, यो भागभन्डाको, बार्गेनिङको, यही चिजबाट मुक्ति दिलाउनको लागि मैले शेखरले चुनाव लड्नु हुँदैन र पार्टीलाई शुद्धिकरण गर्ने अवस्था मौका नै यही हो। यो जुन बिचौलियाहरूको कब्जामा छ, उहाँकै शेखरकै बडाबाबुले भनेको हो नि बिबीले, होइन? यसपालिको मौका यो हो। मेरो कुरा अब पूर्ण बहादुरजीले बुझेर भन्नुभयो या सुनेर भन्नुभयो त्यो मलाई थाहा छैन। उहाँले चुनाव नलडेर पार्टीको एकता र शुद्धिकरणको लागि म लाग्छु भन्नुभयो, त्यो कुरा शेखरबाट आउनु पर्थ्यो। किन भन्नुहुन्छ भने मेरो तर्क छ, हाम्रो तर्क छ भनौँ न, तपाईँ र म, तपाईँले पनि आफ्नो कुरा राख्नु होला। शेखरले के भनेको थियो भनेदेखि यो क्रान्ति 24 गतेको, किनभने यो सबै सेरोफेरो जे भइरहेछ 24 गतेको कारणले भएको छ नि त। उसले के भनेका थियो भने यो हाफ सर्कल मात्रै भएको छ, क्रान्ति पूर्ण भएको छैन भनेको थियो। त्यो त हो,
विगतमा शेखर कोइरालाजीको अवधारणा त्यो थियो।
हो कि होइन?
हो।
अब यसलाई पूर्ण गर्नुको किन भएन भन्नुहुन्छ भनेदेखि अहिले मैले यो दिएको तर्क के हो भन्नुहुन्छ भने त्यो 24 गतेको जुन रिक्तता थियो त्यसलाई भर्ने कुनै पनि पोलिटिकल पार्टी थिएन, किन सबै पोलिटिकल पार्टीलाई निषेध गरेको थियो, संविधान थिएन, प्रतिनिधि सभा थिएन, सबै चिज संविधान बाहिरबाट भएको थियो र त्योलाई पनि यिनीहरूले चाहिँ फेरि आफ्नै कब्जामा लिएर फेरि अहिले आए, जसलाई फ्यालेको थियो। किन भन्नुहुन्छ भने त्यो क्रान्तिको लागि सही मोड दिएर देशलाई अगाडि बढाउने पोलिटिकल पार्टी थिएन। अब त्यो फुल सर्कल हुनको लागि अर्को क्रान्ति या यो व्यवस्थाभित्रमा परिवर्तन आउनु जरुरी छ। त्यस्तो बेलामा एउटा ठुलो पार्टी, डेमोक्रेटिक पार्टी चाहिन्छ। त्यसको लागि तिमीले गर भनेर मेरो शेखरलाई चाहिँ अनुरोध हो। आज पूर्णबहादुरजीले त्यसलाई भन्नुभयो, मैले शेखरबाट अपेक्षा गरेको थिएँ। उनले रुखछापका सबैलाई जस्तो सुकै क्यान्डिडेट होस्, निष्पक्ष भएर निस्वार्थ भएर प्रचार गरिदिने, जित्नु नजित्नु आफ्नो ठाउँमा छ, हो कि होइन झाजी? निष्पक्ष गरिदिइसकेपछि उसको निष्पक्षता थाहा हुन्छ। आज नेपाल 1977मा जब उसले इन्दिरा गान्धी हो कि होइन, त्यस बेलामा सबै हजारौँ पोलिटिकल नेताहरूलाई थुनेका थिए, अटल बिहारी वाजपेयीहरू यी सबै इमर्जेन्सीमा।
हजुर, इन्दिरा गान्धीको इमर्जेन्सी पिरियडमा।
त्यस बेलामा विपक्षीहरूलाई एक ठाउँमा लिएर आउने जयप्रकाश नारायणजी हुनुहुन्थ्यो नि, हो कि होइन? 77को आन्दोलनको नेतृत्व जयप्रकाश नारायणजीको नेतृत्वमा भएको थियो। फेरि हेर्नुहोस् न कस्तो मौका, कस्तो को इन्सिडेन्ट भनौँ न, बीपीको साथी भन्नुहोस्, गुरु भन्नुहोस् या एडभाइजर भन्नुहोस्, जयप्रकाश नारायणजी नै हो नि, हो कि होइन?
हो।
हो कि? र बीपीको सहोदर भतिजो हो शेखर कोइराला, सहोदर छोरो हो शशाङ्क कोइराला, र अर्की कोइराला के अरे सुजाता भतिजी हुन्, होइन? आज त्यो रोल कोइराला फ्यामिलीले किन लिँदैन? त्यसपछि जब सबै चिज एउटा लाइनमा आउँछ, जनताले आफै ल्याइदिइहाल्छ नि। यो व्यवस्था धेरै टिक्ने जस्तो मलाई लाग्दैन, चाहे नयाँ आएको प्रतिनिधि सभा या एमपीहरूबाट होस् या अरू कुनै कारणले होस्। किनभने 24 गते यहाँ गर्ने जुन आगजनी र हिंसा गर्ने शक्ति त यहीँ नेपालभित्रै अझै पनि छ नि। केही घन्टामै मोबिलाइज हुँदो रहेछ भने त्यो त फेरि 21 गतेको चुनावको सेरोफेरोमा त त्यो त मोबिलाइज हुँदैन भन्न त सकिँदैन। सायद ओलीजीले त्यसैलाई हिन्ट गरेको होला, यो सिरियस कुरा उठाएको छ। अहिले कोइराला शेखरले अगर चुनाव नलडेर कङ्ग्रेसको शुद्धिकरणपट्टि लाग्यो भने यो 24 गतेको आन्दोलनको फुल सर्कल हुँदाखेरि त्यस बेला कङ्ग्रेस चाहिँ तयार पारेर राख्नु त्यो बुद्धिमानी हुन्छ देशलाई नेतृत्व दिनको लागि। त्यस बेला शेखरको जरुरत पर्छ। अहिले शेखरले राजनीति यो चुनावी राजनीतिमा लाग्नु हुँदैन।
अब यो श्यामदाई, Nepali communist party Prachanda and Madhav नेपालको पार्टीले 165वटामै प्रतिस्पर्धा गर्ने भएको छ, फाइनल गरेछ उम्मेदवारहरूको।
ठिक छ।
एकातिर अब माधव कुमार नेपालजी रौतहटबाटै लड्ने, प्रचण्डजी पूर्वी रुकुमबाट लड्ने। अर्को चाहिँ एउटा रमाइलो इन्ट्रेस्टिङ पोलिटिकल यो स्लोगान दिएको डाक्टर बाबुराम भट्टराई चाहिँ गोर्खा 2बाट
ए लड्ने अरे कुन पार्टीबाट?
लड्ने, स्वतन्त्र होला सम्भवतः,
स्वतन्त्र पार्टीबाट?
होइन स्वतन्त्र होइन, अब उहाँको आफ्नो कुन पार्टी छ नि होइन, गोर्खाबाट मेरो उम्मेदवारी हुन्छ भनेर भन्नुभएको छ।
ए स्वतन्त्र उमेर।
अनि उहाँले रमाइलो कुरा के छ भने मलाई व्यक्तिगत महत्त्वाकाङ्क्षा भन्दा पनि म किन चुनाव लड्दैछु त भन्ने उहाँले पृष्ठभूमिमा उहाँले आफ्नो भूमिका स्पष्ट पार्ने क्रममा उहाँले के भयो भने भू राजनीतिको सन्तुलनको लागि,
Very interesting, very interesting.
सुन्नुहोस्, भू राजनीतिको सन्तुलनको आवश्यकतालाई महसुस गरेर मैले गोर्खा 2बाट उम्मेदवारी दिन लागेको छु भनेर उहाँले आज पत्रकार भेटघाट कार्यक्रममा बताउनुभयो। तर यसभन्दा अगाडि उहाँ चाहिँ म चुनाव यसपटकको चुनावमा चाहिँ म लड्दिनँ भनेर पटक पटक भन्दै आउनुभएको, तर ड्रामेटिकल्ली चेन्ज भयो उहाँको कन्सेप्टमा।
भू राजनीति मैले के लाग्छ दाजी भन्नुहुन्छ भने
र तपाईँलाई यो भू राजनीति भनेको बडा मिठो लाग्छ है?
मलाई विकल्प पनि लाग्छ, म यसको व्याख्या गर्न पनि मलाई हतार परिसक्यो तपाईँलाई हेर्नु हगि।
हजुर हजुर।
यो अहिलेको व्यवस्थामा तपाईँले प्रतिनिधि सभा त्यस बेला मात्रै भङ्ग गर्न सक्नुहुन्छ जबसम्म एकजना व्यक्ति, स्वतन्त्र व्यक्तिलाई कसैले मतलब बहुमतले समर्थन गरुन्जेलसम्म तपाईँले प्रतिनिधि सभा भङ्ग गर्न पाउनुहुन्न, हो कि होइन?
अच्छा, उहाँ चाहिँ ऊ रहेछ, यो हाम्रो जनार्दन शर्माजीको पार्टी छ नि, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट चाहिँ गोर्खा 2बाट
ए भेरी इन्ट्रेस्टिङ। ए त्यसो भए मैले त्यो भनिराख्नु परेन। नभए उहाँ भू राजनीति भनेको एक्लो क्यान्डिडेट जितेर गयो भने सबैले मेरो वरिपरि मिलाउँछ।
होइन, उहाँले तर्क गर्नुभएको छ, के तर्क गर्नुभएको छ भने इन्ट्रेस्टिङ छ। प्रतिनिधि सभा राज्यको जनप्रतिनिधिहरूको सर्वोच्च थलो भएकोले त्यहाँ रहेर नै राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र सुरक्षा नीति सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्नुपर्दछ। भू राजनीतिक सन्तुलन मिलाएर देशलाई स्वाधीनताको मजबुत दिशातर्फ लैजाने प्रतिनिधि सभामा सक्रिय भूमिका खेल्नुपर्छ भन्ने लागेर नै मैले उम्मेदवारी दिन लागेको हुँ।
Very interesting. अझ बाबुरामजीले त के गर्नु पर्थ्यो भने अनुभवी, उहाँ त आफ्नो अनुभव भएको हुनाले त्यहाँ कन्ट्रिब्युट गर्न सक्छु भन्नुभएको छ क्यारे, होइन? जति भूतपूर्व प्राइम मिनिस्टर, भूतपूर्व डिप्टी प्राइम मिनिस्टर, भूतपूर्व मन्त्री सबै जम्मा गर्यो भनेदेखि त 165 त नाग्छ होला नि झाजी, कि नाग्दैन? ती सबैलाई मात्रै क्यान्डिडेट बनाउने आचार संहिता लागू गरेदेखि त हामीलाई त एक्सपिरियन्स मात्रै मान्छे आउँथ्यो नि त, हो कि होइन? जान्नेलाई छान्ने त रविको पनि माग पुरा हुन्थ्यो होला नि। त्यो गरिदिएको भएदेखि कति आनन्द आउँथ्यो ल भन्नुहोस् त।
रमाइलो अर्को के छ भने हाम्रा सञ्चार मन्त्रीजी जगदीश खरेलजी पनि चुनाव लड्ने घन्टी पार्टीबाट, अब अहिले उहाँले राजीनामा दिँदै हुनुहुन्छ, भोलि मनोनयन पत्र। उहाँ चाहिँ सम्भवतः घन्टी पार्टीको 2, पहिला त्यो तोसीमा कार्कीजी 2बाट लड्नु भएको अरे होइन,
त्यो तोसीमा 2बाट लडेको हो,
उदय शमशेर 1बाट हो कि अरे होइन। अच्छा खैर, एकजना अर्को मन्त्री पनि घट्यो भन्न खोजेँ। आज बब्लु गुप्ताले पनि, खेलकुद मन्त्रीले पनि राजीनामा गर्नुभयो।
ऊ कहाँबाट लड्ने? बब्लु चाहिँ कहाँ?
ऊ सिराहाबाट लड्ने,
स्वतन्त्र पार्टी होला,
सम्भवतः स्वतन्त्र पार्टीबाट लड्ने विचार गरेको, त्यो टिकट पाएको छैन भन्ने गुनासो चाहिँ गर्दै हुनुहुन्थ्यो। अब यस्तै छ। अब चुनाव लाग्यो, हाम्रा यस्तै रमाइलो, रोचक, अलिअलि घोचक, अलिअलि चाहिँ शान्तको विश्लेषण र हाम्रो दाजुभाइहरूको यसो छलफललाई सुन्नको लागि हाम्रो राष्ट्रिय सवाल यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरी, लाइक गरी, सेयर गर्नुहोस् र हामीलाई सहयोग गर्नुहोस् भन्ने हाम्रो अपेक्षा साथसाथ आजलाई विश्राम लियौँ कि श्याम दाइ?
ल, धन्यवाद।